आमा हेरिरहन्छन् ओटालोबाट, चाँडै फर्कियो छोरो गोठालोबाट। हामी पाउने प्रतीक्षामा बसिरहेछौँ, मासु कुकुरबाट दुध बिरालोबाट। आमा हेरिरहेछिन् ओटालोबाट, चाँडै फर्कियो छोरो गोठालोबाट। उसको लक्ष्य शिखर चुम्ने देखिन्छ, उसको लक्ष्य काम सुरु गरेको छ कोदालोबाट, काम सुरु गरेको छ कोदालोबाट, चाँडै फर्कियो छोरो गोठालोबाट। सर्वनाम थिएटरको प्रस्तुति, मधुबन साहित्यिक प्रतिष्ठान नेपाल, साहित्य परिवार, नेपाल मेडिकल कलेज प्राली शिक्षण अस्पताल, शब्दघर छापाखाना बागबजार, जहाँ किताबको काम हुन्छ। किताब छाप्नका लागि शब्दघर तपाईँहरूलाई हार्दिक आह्वान पनि गर्दछ। कथालिका हाम्रो कथाको आफ्नै पत्रिका युरेका पब्लिकेसन को संयुक्त आयोजनामा मैले विद्या निर्दोष पहाडीका गजलका शेरहरू बोले। नमस्कार, म बाबु त्रिपाठी यो 21औं श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। मैफिलको मुख्य प्रायोजक रहेको छ गोधुली साहित्य प्रतिष्ठान। गोधुलीका टिमहरू आइपुग्नु, प्रकाशलाई मैले देखेको थिएँ अघि, प्रकाश तथा प्रकाश पछाडि। धेरै धेरै धन्यवाद प्रकाश, तपाईँलाई यो मैफिलमा निरन्तरताको लागि धेरै धन्यवाद तपाईँहरूको टिमलाई। हामीसँग भएको मोबाइल आवाजविहीन बनाइदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रमको फोटो खिच्न सख्त मनाइ गरिएको छ। यो फोटो खिच्न पाइन्छ, भिडियो खिच्न मनाइ छ। सेतो पर्दा .com यसको आधिकारिक रूपमा प्रसारण गर्नेछ। सेतो पर्दाका लागि तिलक छेत्री र राज शाहप्रति म आभार व्यक्त गर्दछु। सेतो पर्दा मार्फत संसारभरमा बसेर महफिल हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। भनिन्थ्यो, तपाईँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। तपाईँको कृति अझै सफल हुँदै जाओस्, बजारमा चर्चा भइरहोस्, यति कामना हामी गर्दछौँ। निमुखाको खोजी नीति भए त यो कार्यक्रम अवधिभर मैले तपाईँहरूलाई त्यहीँ राखेँ। ओत लाग्ने सानो पिँढी भए त, सानो पिँढी भए त सातुमै सातुमै उत्सव मनाइरहेछन्, के मनाउँथे होला चिनी भए त। विद्या निर्दोष पहाडीका शिरहरू बोले। पहिलो चरण, आज हामी चार चरणमा गजल सक्नेछौँ। पहिलो चरणमा तीनवटा गजलको लागि अनुरोध गरेँ। विद्या।
गजल सुनाएँ, तर फ्यामिली मेम्बरहरूमा आज म पहिलोचोटि आउँदैछु। दुईवटा बहिनी आउनुभएको छ, एउटा दाइ आउनुभएको छ। म गजल सुरु गर्छु, अरू बाँकी जनछन् पछि जोडौँला। बाँसको खाँबो राखेर नौतले घर टिक्दैन।
बाँसको
बाँसको खाँबो राखेर नौतले घर टिक्दैन। बाँसको खाँबो राखेर नौतले घर टिक्दैन। औँठी साटेकै भरमा सम्बन्ध जीवनभर टिक्दैन।
राम्रो राम्रो, शाबास, वाह वाह, राम्रो।
बाँसको खाँबो राखेर नौतले घर टिक्दैन। औँठी साटेकै भरमा सम्बन्ध जीवनभर टिक्दैन। नाङ्गो पैतलाका छापहरू छन् हजुरआमाका।
आहा आहा,
नाङ्गो पैतलाका छापहरू छन् हजुरआमाका। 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 जुन उकालो बाटोमा अछिल खच्चर टिक्दैन।
वाह, फेरि बोल्नु फेरि। आहा, वाह वाह वाह। नाङ्गो
नाङ्गो पैतलाका छापहरू छन् हजुरआमाका।
हजुरआमाका जुन उकालो बाटोमा।
जुन उकालो बाटोमा अछिल खच्चर टिक्दैन।
आहा
ठोकिँदा ठोकिँदा चट्टानी रूप लिइसकेछन्।
आहा
ठोकिँदा ठोकिँदा चट्टानी रूप लिइसकेछन्। ठोकिँदा ठोकिँदा चट्टानी रूप लिइसकेछन्। ठोकिँदा ठोकिँदा चट्टानी रूप लिइसकेछन्। लाग्छ ती निधारसँग ठोकिने अक्सर टिक्दैन।
आहा,
लाग्छ ती निधारसँग ठोकिने अक्सर टिक्दैन। माटोको सुगन्ध माटो हुनुमै कायम रहन्छ।
माटोको सुगन्ध।
माटोको सुगन्ध माटो हुनुमै कायम रहन्छ। माटोको सुगन्ध माटो हुनुमै कायम रहन्छ।
माटोको सुगन्ध माटो हुनुमै कायम रहन्छ, माटोको सुगन्ध माटो हुनुमै कायम रहन्छ। गरेको बाहिरी श्रृङ्गारले धरोहर टिक्दैन।
राम्रो छ,
दोस्रो गजल। प्रेमिका मरेको पनि त्यही नदीमा बगेर हो, प्रेमिका मरेको पनि त्यही नदीमा बगेर हो, प्रेमी मरेको पनि त्यही नदी छेउ पर्खेर हो।
राम्रो।
प्रेमिका मरेको पनि त्यही नदीमा बगेर हो, प्रेमी मरेको पनि त्यही नदी छेउ पर्खेर हो। आफ्नै देशको आफ्नै सरकारले खाडी पठाउँछ,
आहा
आफ्नै देशको आफ्नै सरकारले खाडी पठाउँछ, आफ्नै देशको आफ्नै सरकारले खाडी पठाउँछ, आफ्नै देशको आफ्नै सरकारले खाडी पठाउँछ। जस्तो आँखा बेच्न राखेको गुच्चा सम्झेर हो,
आहा
जस्तो आँखा बेच्न राखेको गुच्चा सम्झेर हो। मलाई उठाउनुस् भनी यो हात म कसरी दिउँ,
आहा, मलाई उठाउनुहोस् भने।
मलाई उठाउनुस् भनी यो हात म कसरी दिउँ, मलाई उठाउनुस् भनी यो हात म कसरी दिउँ। अग्लो ठाउँमा पुगेको भाइको टाउको टेकेर हो,
राम्रो, सुन्दर छ।
अग्लो ठाउँमा पुगेको भाइको टाउको टेकेर हो। अन्तिम शेर, यो शिरबाट ओर्लेर काट्नुस् बरु यो घाँटी, यो शिरबाट ओर्लेर काट्नुस् बरु यो घाँटी, यो शिरबाट ओर्लेर काट्नुस् बरु यो घाँटी, यो शिरबाट ओर्लेर काट्नुस् बरु यो घाँटी।
आहा,
अहिले काट्न नदिएको गिर्नुहोला भनेर हो।
राम्रो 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 छ।
यो शिरबाट ओर्लेर काट्नुस् बरु यो घाँटी, यो शिरबाट ओर्लेर काट्नुस् बरु यो घाँटी, अहिले काट्न नदिएको गिर्नुहोला भनेर हो।
क्या बात, क्या बात, राम्रो राम्रो।
तेस्रो गजल।
तेस्रो आउँछौँ हामी।
कसरी भन्नुभयो मलाई दूर छ, कसरी भन्नुभयो मलाई दूर छ, मन स्वदेशमै छ ज्यान लाहुर छ।
आहा आहा,
कसरी भन्नुभयो मलाई दूर छ, मन स्वदेशमै छ ज्यान लाहुर छ। कसरी भन्नुभयो मलाई दूर छ, मन स्वदेशमै छ ज्यान लाहुर छ। पत्थर पन्छ्याउने आँट कसैले गरेनन्,
पत्थर पन्छ्याउने आँट।
पत्थर पन्छ्याउने आँट कसैले गरेनन्, पत्थर पन्छ्याउने आँट कसैले गरेनन्, पत्थर पन्छ्याउने आँट कसैले गरेनन्। छन त यही माटोमा कोहिनूर छ,
राम्रो राम्रो छ, राम्रो छ,
छन त यही माटोमा कोहिनूर छ।
राम्रो छ।
मन परेका सबै कुरा आफ्ना कहाँ हुन्छन् बाबुदाई, मन परेका सबै कुरा आफ्ना कहाँ हुन्छन्, मन परेका सबै कुरा आफ्ना कहाँ हुन्छन्, मन परेका सबै कुरा आफ्ना कहाँ हुन्छन्।
दास दास मन परेका सबै कुरा
जस्तो तिम्रो सिउँदोमा पनि अर्काको सिन्दुर छ, मन परेका सबै कुरा आफ्ना कहाँ हुन्छन्, जस्तो तिम्रो सिउँदोमा पनि अर्काको सिन्दुर छ। अन्तिम शेर, ल्याप्से लगाइदिउँ यो ज्यान देशको निम्ति।
ल्याप्से लगाइदियो।
आउनुहोस् ल्याप्से लगाइदिउँ यो ज्यान देशको निम्ति, आउनुहोस् ल्याप्से लगाइदिउँ यो ज्यान देशको निम्ति, ल्याप्से लगाइदिउँ यो ज्यान देशको निम्ति। मलाई मन्जुर छ, हजुरलाई मन्जुर छ? धन्यवाद।
धन्यवाद विद्या। आज हामी यहाँ सुन्ने गजलहरू तपाईँहरूले बाहिर नसुनेका गजलहरू मात्रै छन्। यति चाहिँ मैले दाबीका साथ आज बोलेको छु। अँध्यारोमा बालिएको मैनबत्ती जस्तै तिमी देखिएकी छौ आज पुतली जस्तै। अँध्यारोमा बालिएको मैनबत्ती जस्तै तिमी देखिएकी छौ आज पुतली जस्तै। आऊ एकपल सँगै बाँचौँ तिमी र म, आऊ एकपल सँगै बाँचौँ तिमी र म, मैले वर्षौँ बाँचेको यो जिन्दगी जस्तै तिमी देखिएकी छौ आज पुतली जस्तै। क्षितिजका गजलका शेरहरू तीनवटा, पहिलो चरणमा तीनवटा गजल क्षितिज।
धन्यवाद बाबु दाई। यो महफिलमा उभ्याउनु भएकोमा महफिल परिवार, सर्वनाम, राजदाई लगायत सबैलाई धेरै धन्यवाद। र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
गम्फन बढाउँदै गरौँला, विद्याजीले भने जस्तै गजल सुरु गर्छु। एक म छु किन हो मसँग पिरै पिर छ, एक म छु किन हो मसँग पिरै पिर छ, एक देश छ उसको अवस्था पनि गम्भीर छ।
एक म छु।
एक म छु किन हो मसँग पिरै पिर छ, एक म छु किन हो मसँग पिरै पिर छ, एक देश छ जसको अवस्था गम्भीर छ। सानो स्कुल छैन गाउँमा नानीहरूलाई, सानो सानो स्कुल छैन गाउँमा नानीहरूलाई, सहरमा ढुङ्गा बस्ने पनि ठुलो मन्दिर छ।
सानो।
सानो स्कुल छैन गाउँमा नानीहरूलाई, सानो स्कुल छैन गाउँमा नानीहरूलाई, सहरमा ढुङ्गा बस्ने पनि ठुलो मन्दिर छ। साधुको सङ्गतले मुखमा माड लागेन,
साधुको सङ्गतले मुखमा माड लागेन।
साधुको सङ्गतले मुखमा माड लागेन, साधुको सङ्गतले मुखमा माड लागेन, चोरहरूको सङ्गत गर्नुपर्ने जागिर छ।
सुन्दर छ, वाह वाह। साधुको सङ्गतले मुखमा माड लागेन।
साधुको सङ्गतले मुखमा माड लागेन, चोरहरूको सङ्गत गर्नुपर्ने जागिर छ।
राम्रो छ, क्या गजब, वाह वाह वाह।
खुसी हुन पनि ठुलो कारण नचाहिने रहेछ, खुसी हुन पनि कारण नचाहिने रहेछ, खुसी हुन पनि कारण नचाहिने रहेछ।
खुसी हुन पनि वाह वाह।
आमासँग छोरो हाँसिरहेको तस्बिर छ। खुसी हुन कारण नचाहिने रहेछ, आमासँग छोरो हाँसिरहेको तस्बिर छ। एक म छु किन हो मसँग पिरै पिर छ, एक देश छ जसको अवस्था गम्भीर छ।
एक देश छ जसको अवस्था गम्भीर छ।
घर जमिन गयो बाढीमा जिन्दगी गयो, घर जमिन गयो बाढीमा जिन्दगी गयो, एक युगपछि सरकारको श्रद्धाञ्जली गयो। घर जमिन गयो बाढीमा जिन्दगी गयो, एक युगपछि सरकारको श्रद्धाञ्जली गयो। दुःख जति धरतीलाई जिम्मा दिएर, दुःख जति धरतीलाई जिम्मा दिएर, दुःख जति धरतीलाई जिम्मा दिएर, आकाशको बाटो भएर साथी गयो, आकाशको बाटो भएर साथी गयो।
दुःख जति राम्रो छ,
मेरो भन्नु त्यही एउटा बहिनी थिए। अन्तिम शेरमा छु, यो तीन शेरको बनाएको छ यसलाई चाहिँ। मेरो भन्नु त्यही एउटा बहिनी थिए, मेरो भन्नु त्यही एउटा बहिनी थिए, मलाई कुर्दैमा उसको दीपावली गयो।
राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
मेरो भन्नु त्यही एउटा बहिनी थिए, मलाई कुर्दैमा उसको दीपावली गयो। घर गयो, जमिन गयो बाढीमा, जिन्दगी गयो, एक युगपछि सरकारको श्रद्धाञ्जली गयो। धन्यवाद। हजार काँडा बिजेका छन् पैतलाहरूमा, हजार काँडा बिजेका छन् पैतलाहरूमा,
हजार काँडा बिजेका छन् पैतालाहरूमा।
पैतलाहरूमा, हजार काँडा बिजेका छन् पैतलाहरूमा, तिमी भने खोजिरहेछौ घाउ गालाहरूमा। हजार हजार काँडा बिजेका छन् पैतलाहरूमा, हजार काँडा बिजेका छन् पैतलाहरूमा, तिमी भने खोजिरहेछौ घाउ गालाहरूमा। कसैलाई मारेर जित्नुको पनि मजा नहुँदो रहेछ, कसैलाई मारेर जित्नुको पनि मजा नहुँदो रहेछ। दुश्मनकै आमाको चेहरा देख्छु मालाहरूमा, दुश्मनकै आमाको चेहरा देख्छु मालाहरूमा, जवानी बेच्ने रहर उनीलाई कहिल्यै भएन, जवानी बेच्ने रहर उनीलाई कहिल्यै भएन, जवानी बेच्ने रहर उनीलाई कहिल्यै भएन, बरु बदाम बेचेर हिँडेकी छन् डालाहरूमा,
जवानी राम्रो छ, राम्रो छ, राम्रो छ रे, राम्रो छ रे, राम्रो छ रे,
बरु बदाम बेचेर हिँडेकी छन्। जवानी बेच्ने रहर कहिल्यै भएन उनीलाई, जवानी बेच्ने रहर कहिल्यै भएन उनीलाई, बरु बदाम बेचेर हिँडेकी छन् डालाहरूमा।
राम्रो छ रे, राम्रो छ।
हजार काँडा भिजेका छन् पैतलाहरूमा। अन्तिम शेरमा छु। पहिले मान्छे काटेको समाचार आउँथ्यो, पहिले मान्छे काटेको समाचार आउँथ्यो, हजार काँडा भिजेका छन् पैतलाहरूमा, तिमी भने खोजिरहेछौ घाउ गालाहरूमा।
पहिले
पहिले मान्छे काटेको समाचार आउँथ्यो, पहिले मान्छे काटेको समाचार आउँथ्यो, अचेल सिद्धान्त काटिन्छ बधशालाहरू। पहिले मान्छे काटेको समाचार आउँथ्यो, पहिले मान्छे काटेको समाचार आउँथ्यो, अचेल सिद्धान्त काटिन्छ बधशालाहरूमा। हजार काँडा बिझेका छन् पैतलाहरूमा, तिमी घाउ खोजिरहेछौ गालाहरूमा। धन्यवाद।
अर्को चरण म फेरि जान्छु। शीतल दिदी असाध्यै माया गर्नुहुन्छ हामीलाई, सँगसँगै छौँ हामी। दिदीको 10 श्रृङ्खला पुगेको छ गीत गजल र शीतल दिदीलाई सम्झना। विप्लव दाजु आइपुग्नुभयो, दाइलाई धेरै नमस्कार। सम्झना दाजु जान पाइँदैन दाजु, यो सकेर जाने हो। एउटा यस्तो जिन्दगानी छ हामीसँग, एउटा यस्तो जिन्दगानी छ हामीसँग, दुःख सुखको कहानी छ हामीसँग। एक दिन त कसो भात नपकाइएला, एक दिन त कसो भात नपकाइएला, वर्षौँदेखिको चौलानी छ हामीसँग। एउटा यस्तो जिन्दगानी छ हामीसँग, दुःख सुखको कहानी छ हामीसँग। एक दिन कसो भात नपकाइएला, वर्षौँदेखिको चौलानी छ हामीसँग। विद्याका गजलका शेरहरू फेरि यो चरणमा 3वटा गजल विद्या।
नबोल्नु मन मान्दैन, बोल्नु मुखमा ताला लाग्छ।
राम्रो राम्रो राम्रो।
अधिक मात्रामा हुँदैछ घोटाला लाग्छ। नबोल्नु मन मान्दैन, बोल्नु मुखमा ताला लाग्छ। आउनुहोस् हजुरले पनि टेकेर जानुहोस्, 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 जसलाई यो छाती रङ्गशाला लाग्छ।
आहा आउनुहोस्।
आउनुहोस् हजुरले पनि टेकेर जानुहोस्, आउनुहोस् हजुरले पनि टेकेर जानुहोस्, जसलाई यो छाती रङ्गशाला लाग्छ। नबोल्नु मन मान्दैन, बोल्नु मुखमा ताला लाग्छ। हामीले भने सञ्जीवनी बुटी सम्झ्यौँ,
आहा
हामीले भने सञ्जीवनी बुटी सम्झ्यौँ, हामीले भने सञ्जीवनी बुटी सम्झ्यौँ, हामीले भने सञ्जीवनी बुटी सम्झ्यौँ, जुन भाषणले यो देशमा पखाला लाग्छ। हामीले भने सञ्जीवनी बुटी सम्झ्यौँ, हामीले भने सञ्जीवनी बुटी सम्झ्यौँ, हामीले भने सञ्जीवनी बुटी सम्झ्यौँ, जुन भाषणले यो देशमा पखाला लाग्छ।
शेर्जा शेर्जा राम्रो छ, राम्रो।
क्षितिजी, आज हजुरको घाँटीको मालालाई के बुझौँ? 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 राष्ट्रिय दिवसमा शालिगमा माला लाग्छ, राष्ट्रिय दिवसमा शालिगमा माला लाग्छ।
शालिगमा माला लाग्छ।
म अर्को गजल वाचन गर्छु। भन्लान् कसैले बहुमूल्य धातु जस्तो,
आहा, यो गजल मलाई असाध्यै मन परेको गजल हो। कस्तो मिठो आयो।
भन्लान् कसैले बहुमूल्य धातु जस्तो, भन्लान् कसैले बहुमूल्य धातु जस्तो, तिम्रो मुस्कान छ सापटी मागौँ जस्तो।
आहा राम्रो गजल छ यो। भगवान कसैले बहुमूल्य धातु जस्तो,
भन्लान् कसैले बहुमूल्य धातु जस्तो, भन्लान् कसैले बहुमूल्य धातु जस्तो, तिम्रो मुस्कान छ सापटी मागौँ जस्तो। यो सहर एक सर्कस हो, यो सहर एक सर्कस हो, म जोकर। यो सहर एक सर्कस हो, म जोकर।
यो सहर एक सर्कस हो,
यो सहर एक सर्कस हो, म जोकर।
म जोकर।
यो सहर एक सर्कस हो, म जोकर। यो सहर एक सर्कस हो, म जोकर। लाग्छ आफैलाई हेरेर हाँसु हाँसु।
राम्रो गजलको शेर यो फेरि बोलौँ। यो सहर सर्कस हो, म एक जोकर।
यो सहर एक सर्कस हो म जोकर, यो सहर एक सर्कस हो म जोकर, यो सहर एक सर्कस हो म जोकर। लाग्छ आफैलाई हेरेर हाँसु हाँसु जस्तो।
आफैलाई हेरेर आँसु आँसु जस्तो। क्या बात, क्या बात, वाह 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 वाह, क्या बात छ, वाह।
अचेल आँखाबाट तप तप खसिरहन्छ, अचेल आँखाबाट तप तप खसिरहन्छ, अचेल आँखाबाट तप तप खसिरहन्छ, अचेल आँखाबाट तप तप खसिरहन्छ। कोही थियो मुटुमा लुकाइराखौँ जस्तो, कोही थियो मुटुमा लुकाइराखौँ जस्तो। अचेल शीतल दिदीको नाममा
शीतल दिदीको नाममा यो शेर
अचेल आँखाबाट तप तप खसिरहन्छ, अचेल आँखाबाट तप तप खसिरहन्छ। कोही थियो मुटुमा लुकाइराखौँ जस्तो।
राम्रो, क्या बात, कति राम्रो शेरहरू आज आएको छ।
अन्तिम शेर, जसका हरेक चुनौतीमा म सफल भइरहेँ, जसका हरेक चुनौतीमा म सफल भइरहेँ, जसका हरेक चुनौतीमा म सफल भइरहेँ, जसका हरेक चुनौतीमा म सफल भइरहेँ।
जसका
तिमी दुश्मन हौ यार अङ्गालोमा च्याप्नु जस्तो, तिम्रो मुस्कान छ सापटी मागौँ जस्तो, भन्लान् कसैले बहुमूल्य धातु जस्तो।
धन्यवाद। सकियो दुईटा? दुईटा भयो, तिनटा भइसक्यो,
अर्को यो चरणको अन्तिम गजल।
कतिवटा हो? ए अन्तिम, जाओस् जाओस् ल, जाओस् जाओस्।
तिम्रा यादहरूले आगो नलाएको कुनै पल छैन, तिम्रा यादहरूले आगो नलाएको कुनै पल छैन, तिम्रा यादहरूले आगो नलाएको कुनै पल छैन। थाहा छ यो मनको नगरपालिकामा दमकल छैन।
राम्रो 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 राम्रो
तिम्रा यादहरूले आगो नलाएको कुनै पल छैन, थाहा छ यो मनको नगरपालिकामा दमकल छैन।
राम्रो गजल। मतलब फेरि जाओस्, फेरि जाओस्, मतलब जाओस्।
तिम्रा यादहरूले आगो नलाएको कुनै पल छैन, तिम्रा यादहरूले आगो नलाएको कुनै पल छैन। थाहा छ यो मनको नगरपालिकामा दमकल छैन।
राम्रो, क्या बात, क्या बात, वाह वाह वाह।
देशभक्ति कुमारित्व र इमान दिनहुँ किनबेच हुन्छन्,
आहा,
देशभक्ति कुमारित्व र इमान दिनहुँ किनबेच हुन्छन्, देशभक्ति कुमारित्व र इमान दिनहुँ किनबेच हुन्छन्। धन्न यो देश किन्न पाइन्छ भन्ने पसल छैन,
क्या बात है,
धन्न यो देश किन्न पाइन्छ भन्ने पसल छैन।
क्या बात, क्या बात, वाह।
फु गर्दा उड्ने पातहरू हुन् किनार लाग्ने भनेका,
हो गर्दा उठ्ने पातहरू हुन् किनार लाग्ने भनेका।
फु गर्दा उड्ने पातहरू हुन् किनार लाग्ने भनेका, फु गर्दा उड्ने पातहरू हुन् किनार लाग्ने भनेका, फु गर्दा उड्ने पातहरू हुन् किनार लाग्ने भनेका। ऊ चट्टान हो उसको स्वरूपमा कुनै हलचल छैन, ऊ चट्टान हो उसको स्वरूपमा कुनै हलचल छैन। न खोज्ने आँखाहरू छन् न मुस्कुराउने अधर, न खोज्ने आँखाहरू छन् न मुस्कुराउने अधर, न खोज्ने आँखाहरू छन् न मुस्कुराउने अधर। विमर्शजी, न खोज्ने आँखाहरू छन् न मुस्कुराउने अधर, न खोज्ने आँखाहरू छन् न मुस्कुराउने अधर। आज सस्तो बजारमा पनि चहल पहल छैन। थाहा छ यो मनको नगरपालिकामा दमकल छैन। तिम्रा यादहरूले आगो नलाएको कुनै पल छैन। धन्यवाद।
धन्यवाद सर। अब दुई चरणमा फेरि आउँछौँ हामी। जाओस्, तिनवटा गजल जाओस्।
बल्ल पाएको एक बारको जुनी बोकेर, बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर।
बल्ल पाएको
बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर। आत्महत्या गर्छु भनेर गएकी छिन् रे,
आत्महत्या गर्छु।
आत्महत्या गर्छु भनेर हिँडेकी छन्, आत्महत्या गर्छु भनेर हिँडेकी छन्, आत्महत्या गर्छु भनेर हिँडेकी छन्, आत्महत्या आत्महत्या।
बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर। आत्महत्या गर्छु भनेर हिँडेकी छन्, न्यायालय जानुपर्ने हो उजुरी बोकेर।
राम्रो, कस्तो राम्रो छ, वाह वाह वाह। आत्महत्या गर्छु भनेर फेरि बोल्नु
आत्महत्या गर्छु भनेर हिँडेकी छन्, आत्महत्या गर्छु भनेर हिँडेकी छन्, न्यायालय जानुपर्ने हो उजुरी बोकेर।
हुजुरी बोकेर। क्या बात, क्या बात।
लास आए मात्रै पनि खुसी छौँ भन्छन्, लास आए मात्रै पनि खुसी छौँ भन्छन्, लास आए मात्रै पनि खुसी छौँ भन्छन्।
लास,
यसरी पनि बसेका छन् कोही खुसी बोकेर।
वाह, लास आए मात्र पनि
यसरी खुसी छौँ भन्छन्, यसरी पनि बसेका छन् कोही खुसी बोकेर। अन्तिम शेरमा छु, देश जल्यो भन्छन्, सहर जल्यो भन्छन्, देश जल्यो भन्छन्, सहर जल्यो भन्छन्।
देश जल्यो भन्छन्,
बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर। देश जल्यो भन्छन्, सहर जल्यो भन्छन्, निरो आउँछ कि कतै बाँसुरी बोकेर। निरो आउँछ कि कतै बाँसुरी बोकेर। देश जल्यो भन्छन्, सहर जल्यो भन्छन्, बल्ल पाएको एक बारको जुनी बोकेर मान्छे हिँडिरहन्छ असन्तुष्टि बोकेर। भगवान भेट्ने मेरो कुनै चाहना छैन, भगवान भेट्ने मेरो कुनै चाहना छैन, त्यो पत्थर हो पत्थरसँग संवेदना छैन। भगवान भेट्ने मेरो कुनै चाहना छैन, त्यो पत्थर हो पत्थरसँग संवेदना छैन। बाटोको ढुङ्गा पनि ठोकिन आउँछ,
बाटोको ढुङ्गा पनि ठोकिन आउँछ।
बाटोको ढुङ्गा पनि ठोकिन आउँछ, बाटोको ढुङ्गा पनि ठोकिन आउँछ। नसोच्नु मेरो दुश्मन एकजना छैन, नसोच्नु मेरो दुश्मन एकजना छैन। बाटोको ढुङ्गा पनि ठोकिन आउँछ, बाटोको ढुङ्गा पनि ठोकिन आउँछ। नसोच्नु मेरो दुश्मन एकजना छैन, त्यो पत्थर हो पत्थरसँग संवेदना छैन। तिमी जिउँदो भएरै गल्ती गरेका हौ, तिमी जिउँदो भएरै गल्ती गरेका हौ, तिमी जिउँदो भएरै गल्ती गरेका हौ।
तिमी जिउँदो भएर गल्ती गरेका हौ।
लासले गल्ती गरेको एउटा घटना छ।
क्या बात, क्या बात है, वाह।
तिमी जिउँदो भएरै गल्ती गरेका हौ, तिमी जिउँदो भएरै गल्ती गरेका हौ। लासले गल्ती गरेको घटना छैन। भगवान भेट्ने मेरो कुनै चाहना छैन, त्यो पत्थर हो पत्थरसँग संवेदना छैन। अन्तिम शेरमा छु।
अन्तिम शेर जाओस्।
क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, तर उसलाई आफू मरेको सम्झना छैन। क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, क्षितिजलाई मित्रको श्रद्धाञ्जली आएछ, तर उसलाई आफू मरेको सम्झना छैन। भगवान भेट्ने मेरो कुनै चाहना छैन, ऊ पत्थर हो पत्थरसँग संवेदना छैन। छोराका नाममा छ यो शेर र मेरो छोरो पनि आइपुगेको छ। बाबु अगाडि आउँदै सबैलाई नमस्ते गर एकपटक सबैजनालाई। बच्चालाई अब अरूहरूले अरूहरू सिकाउँछन्, मैले के सिकाइरहेको छु थाहा छैन यो महफिलमा ल्याएर।
शेर जाओस्, तेस्रो गजल जाओस्, शेर जाओस्।
छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। झुक्नु नै शिर काटिने कारण थियो नबिर्सिनु। झुक्नु नै शिर काटिने कारण थियो नबिर्सिनु। छोरा, यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। तिमीलाई संसार देखाउने सपना पुरा भो प्यारी। तिमीलाई संसार देखाउने सपना
आउनु भएको छैन।
यसपालि चाहिँ छोरा मात्रै प्रदर्शन गरे हो। तिमीलाई संसार देखाउने सपना पुरा भो प्यारी, बदलामा आफ्नै आँखाहरू बेचियो नबिर्सिनु। बदलामा आफ्नै आँखाहरू बेचियो नबिर्सिनु। थाहा छ पछाडिबाट प्रहार गर्नेहरू पराई होइनन्। थाहा छ पछाडिबाट प्रहार गर्नेहरू पराई होइनन्।
प्रहार गर्नेहरू पराई होइनन्।
उनीहरूकै सजिलोका लागि छाती थापियो नबिर्सनु। उनीहरूकै सजिलोका लागि छाती थापियो नबिर्सिनु। उज्यालोका छायाहरूलाई बिर्सिदिए पनि हुन्छ। उज्यालोका छायाहरूलाई बिर्सिदिए पनि हुन्छ। अँध्यारोमा टुकी भएर को बल्दियो नबिर्सिनु। अँध्यारोमा टुकी भएर को बल्दियो नबिर्सनु। छोरा यो शिर कतिको पाउमा राखियो नबिर्सिनु। अन्तिम शेरमा छु, मृत्यु हेर्न भनेर घाट पुगेको जिन्दगी बुझेर फर्कियो। मृत्यु हेर्न घाट पुगेको जिन्दगी बुझेर फर्कियो। मृत्यु हेर्न घाट जिन्दगी बुझेर फर्कियो।
घात पुगेको जिन्दगी
लासले कसरी मान्छेको सोच बदलियो नबिर्सनु। लासले कसरी मान्छेको सोच बदलियो नबिर्सनु। छोरा यो शिर कतिको पाउमा राखियो नबिर्सनु। झुक्नु नै शिर काटिनुको कारण थियो नबिर्सनु। धन्यवाद।
छैन धेरै। अब हामी चारवटा गजल मात्रै वाचन गर्नेछौँ, धेरै चाहिँ छैन, गजल नै छैन भन्दाखेरि पनि हुन्छ। छानेको जम्मा 10वटा हो, 11वटा पनि छैन गजल। छ त? छैन है। सोचियो, बहुत सोचियो, सोचियो, बहुत सोचियो, मान्छे छुत अछुत सोचियो, सोचियो भूतलाई मान्छे, मान्छेलाई भूत सोचियो, मान्छे छुत अछुत सोचियो, उसैले देश खाइरहेछ आज, उसैले देश खाइरहेछ आज, हिजो जसलाई सपुत सोचियो, मान्छे छुत अछुत सोचियो। दुईटा गजल अब म कोटा झर्दैछ यो चरणमा, दुईवटा गजल, दुईटा दुईटा नियम आज क्रम भङ्ग गरेको गायन छैन, त्यही भएर दुईटा।
धन्यवाद बाबुले, धन्यवाद। म सुरु गरेँ। आफ्नो त कुरा काट्ने आदत छ हेर्नुहोस्, आफ्नो त कुरा काट्ने आदत छ हेर्नुहोस्, आफ्नो त कुरा काट्ने आदत छ हेर्नुहोस्, के गर्नु देशको यस्तो हालत छ हेर्नुहोस्। आफ्नो त कुरा काट्ने आदत छ हेर्नुहोस्, के गर्नु देशको यस्तो हालत छ हेर्नुहोस्। आफ्नो त कुरा काट्ने आदत छ हेर्नुहोस्, के गर्नु देशको यस्तो हालत छ हेर्नुहोस्।
देशको यस्तो हालत छ।
साहब योभन्दा अर्को प्रमाण के दिउँ, साहब योभन्दा अर्को प्रमाण के दिउँ, साहब योभन्दा अर्को प्रमाण के दिउँ, साहब योभन्दा अर्को प्रमाण के दिउँ। बलात्कृत बहिनीको रगत छ हेर्नुहोस्। साहब योभन्दा अर्को प्रमाण के दिउँ, साहब योभन्दा अर्को प्रमाण के दिउँ। बलात्कृत बहिनीको रगत छ हेर्नुहोस्, आफ्नो त कुरा काट्ने आदत छ हेर्नुहोस्, देशको यस्तो हालत छ हेर्नुहोस्। अर्को शेर, हजुर भन्नुहुन्छ मेरो ठुले बेपत्ता छ, हजुर भन्नुहुन्छ मेरो ठुले बेपत्ता छ, हजुर भन्नुहुन्छ मेरो ठुले बेपत्ता छ, हजुर भन्नुहुन्छ मेरो ठुले बेपत्ता छ। लास बुझी लिएको दस्तखत छ हेर्नुहोस्, लास बुझी लिएको दस्तखत छ हेर्नुहोस्। अन्तिम शेर, एल्बम फिर्ता मागे पनि मन जो पर्नुहुन्छ, एल्बम फिर्ता मागे पनि मन पर्नुहुन्छ, एल्बम फिर्ता मागे पनि मन जो पर्नुहुन्छ, एल्बम फिर्ता मागे पनि मन जो पर्नुहुन्छ। एक प्रति फोटो बरामद छ हेर्नुहोस्, एक प्रति फोटो बरामद छ हेर्नुहोस्। एल्बम फिर्ता मागे पनि मन जो पर्नुहुन्छ, एल्बम फिर्ता मागे पनि मन जो पर्नुहुन्छ, एल्बम फिर्ता मागे पनि मन जो पर्नुहुन्छ।
मन जो पर्नुहुन्छ।
एक प्रति फोटो बरामद छ, हेर्नुहोस्। अर्को गजल दुईटा मात्र।
अर्को दोस्रो दुईटा मात्रै।
गाउँको कञ्चन प्रेम सहरको रबाफमा मिसिन पुग्छ। गाउँको कञ्चन प्रेम सहरको रबाफमा मिसिन पुग्छ जस्तो, गाउँको कञ्चन प्रेम सहरको रबाफमा मिसिन पुग्छ जस्तो मूलको सङ्लो पानी बग्दा बग्दै धमिलिन पुग्छ।
राम्रो छ, राम्रो छ, राम्रो।
गाउँको कञ्चन प्रेम सहरको रबाफमा मिसिन पुग्छ जस्तो मूलको सङ्लो पानी बग्दा बग्दै धमिलिन पुग्छ।
नमिलिन पुग्छ।
संयोग भनौँ कि अवसर अर्कैको मङ्गलसूत्रमा देखियो। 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 कहिले काहीँ सुरक्षित राख्दा राख्दै पनि फोटो च्यातिन पुग्छ। कहिले काहीँ सुरक्षित राख्दा राख्दै पनि फोटो च्यातिन पुग्छ। ऊ शान्तिको अभियन्ता थियो, शान्ति खोज्न हिँडेको।
ऊ शान्तिको।
ऊ शान्तिको अभियन्ता थियो, शान्ति खोज्न हिँडेको। ऊ शान्तिको अभियन्ता थियो, शान्ति खोज्न हिँडेको। ऊ शान्तिको अभियन्ता थियो, शान्ति खोज्न हिँडेको। कसरी मृत अपराधीको सूचीमा देखिन पुग्छ। कसरी मृत अपराधीको सूचीमा देखिन पुग्छ जस्तो मूलको सङ्लो पानी बग्दा बग्दै धमिलिन पुग्छ। अन्तिम शेर, छुट्टिने बेला एकपटक पर पुगी फर्केर हेरिदिनु। छुट्टिने बेला एकपटक पर पुगी फर्केर हेरिदिनु। छुट्टिने बेला एकपटक पर पुगी फर्केर हेरिदिनु। प्रेमपूर्वक बालेको दियोले पनि घर सल्किन पुग्छ।
राम्रो छ, एकचोटि बोल्नु त। राम्रो छ सर।
छुट्टिने बेला एकपटक पर पुगी फर्केर हेरिदिनु। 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 प्रेमपूर्वक बालेको दियोले पनि घर सल्किन पुग्छ। धन्यवाद।
बन्यो। होइन छ, अझै छ, एक चरण छ, दुईटा छ। 10वटा भनेको थिएँ नि मैले, 6 8 भयो नि, दुईटा छ बाँकी। धेरै दिन भयो आफूलाई बिर्सिएको पनि, धेरै दिन भयो आफूलाई बिर्सिएको पनि, सम्झना छैन कसैसँग केही लिएको पनि, भित्र भित्र तिमीलाई लुटिसकेको हुन्छ, आफैलाई थाहा हुँदैन लुटिएको पनि। धेरै दिन भयो आफैलाई बिर्सिएको पनि। क्षितिजका शेरहरू नि दुईटा गजल यो चरणमा।
धन्यवाद। मलाई राखी छौ आवाराको सूचीमा पनि, मलाई राखी छौ आवाराको सूचीमा पनि, केही त कमजोरी होला तिमीमा पनि।
राम्रो छ, राम्रो, राम्रो राम्रो छ, वाह वाह वाह, क्या बात, क्या बात यार, वाह क्या बात छ। ल मलाई राखी छौ आवाराको सूचीमा पनि।
मलाई राखिछौ आवाराको सूचीमा पनि, मलाई राखिछौ आवाराको सूचीमा पनि, केही त कमजोरी होला तिमीमा पनि।
राम्रो छ, वाह,
कति सजिलै भनिदिन्छन् भन्नेहरूले, कति कति सजिलै भनिदिन्छन् भन्नेहरूले, कति सजिलै भनिदिन्छन् भन्नेहरूले, केही गर्न सकिएन यो जिन्दगीमा पनि, केही गर्न सकिएन यो जिन्दगीमा पनि।
राम्रो छ, राम्रो छ रे पनि।
ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, ऐना अहिले आछ,
अलि अगाडि हो।
ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, आफै देखिन पाए हुन्थ्यो नि कम्तीमा पनि। ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, ऐना हेर्छु ऐनामा तिमी मात्रै देखिन्छौ, आफै देखिन पाए हुन्थ्यो नि कम्तीमा पनि।
मलाई राखिछौ आवाराको सूचीमा पनि, केही त कमजोरी होला नि तिमीमा पनि। हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ। हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ। हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ। देशले समाचार लेख्छ हजुरको रुगाखोकीमा पनि। हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ। हाम्रो त मृत्युको खबर पनि बेखबर बनिदिन्छ। देशले समाचार लेख्छ हजुरको रुगाखोकीमा पनि। अन्तिम शेरमा छु। देश छाडेर जाने पनि मेरै मान्छे हुन्। देश छोडेर जाने पनि मेरै मान्छे हुन्।
मेरै मान्छे हुन्, देश छोडेर जाने पनि।
मलाई राखिछौ आवाराको सूचीमा पनि, केही त कमजोरी होला नि तिमीमा पनि। देश छोडेर जाने पनि मेरै मान्छे हुन्। देश छोडेर जाने पनि मेरै मान्छे हुन्। मेरै मान्छे बग्ने हुन् बाढीमा पनि।
क्या बात छ, क्या बात छ, वाह, क्या बात, वाह वाह, क्या बात छ, वाह, राम्रो छ, क्या बात, वाह, क्या बात, ल क्या राम्रो छ, वाह, मेरै मान्छे हुन्
देश छोडेर जाने पनि मेरै मान्छे हुन्। देश छोडेर जाने पनि मेरै मान्छे हुन्। मेरै मान्छे बग्ने हुन् बाढीमा पनि।
बाढीमा पनि, क्या बात छ, वाह,
मलाई राखिछौ आवाराको सूचीमा पनि, अरे केही त कमजोरी होला तिमीमा पनि।
राम्रो छ, राम्रो छ।
नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो। नाङ्गो
नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो।
पाउलाई एक जोर चप्पल भइहाल्यो।
अलि अगाडि जाउँ।
सोचे यति भएपछि त अभाव हल भइहाल्यो।
राम्रो
नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो। सोचे यति भएपछि त अभाव हल भइहाल्यो। बा लेखिसकेको थिएँ, आमा लेख्दै थिए।
राम्रो शेर छ यो, एकदम शेर ध्यानले सुनौ है, यो शेर छ।
बा लेखिसकेको थिएँ, आमा लेख्दै थिए। नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो। सोचे यति भएपछि अभाव हल भइहाल्यो।
बा लेखिसकेको थिएँ, आमा लेख्दै थिएँ।
बा लेखिसकेको थिएँ, आमा लेख्दै थिए। छोरी आइपुगी एकछिन अलमल भइहाल्यो।
राम्रो छ, राम्रो छ,
बा लेखिसकेको थिएँ, आमा लेख्दै थिए। छोरी आइपुगी एकछिन अलमल भइहाल्यो।
अलमल भइहाल्यो,
मलाई मनमा राख्यौ भने श्रृङ्गार पुरा हुन्छ। मलाई मनमा राख्यौ भने श्रृङ्गार पुरा हुन्छ। हातलाई चुरा आँखालाई गाजल भइहाल्यो। हातलाई चुरा आँखालाई गाजल भइहाल्यो। अन्तिम शेरमा छु। अब नपिउने कसम खान भट्टी पसेको थिएँ। नाङ्गो पाउलाई एक जोर चप्पल भइहाल्यो।
एक जोर चप्पल भइहाल्यो।
सोचे यति भएपछि त अभाव हल भइहाल्यो। अब नपिउने कसम खान भट्टी पसेको थिएँ। अब नपिउने कसम खान भट्टी पसेको थिएँ। छेउमै बोतल देखियो तलतल भइहाल्यो।
ठिक छ,
अब नपिउने कसम खान भट्टी पसेको थिएँ। अब नपिउने कसम खान
भट्टी बसेको थिएँ।
अब नपिउने कसम खान,
ठिक हो त, पिउँदिनँ भनेर यसो सिरो ओढेर पिउनु भन्दा त्यो धेरै ठिक छ। शेर जाओस्।
अब पिउँदिन भनेर कसम खान भट्टी पसेको थिएँ।
भट्टी बसेको थिएँ, बोतल देखियो, तल तल भइहाल्यो।
छेउमै बोतल देखियो तलतल भइहाल्यो।
गजब।
मलाई यहाँसम्म पुर्याउने र मार्गनिर्देश गर्ने मेरो अभिभावक हुनुहुन्छ मेरो फुपू चाहिँ कुसुमाकर आचार्य र ध्रुपदा शर्मालाई पनि मैले सम्झिरहेको छु र बाबु दाईसँग पनि निरन्तर छ, भाइ जस्तो साथी जस्तो अटल छ। उसले बेला बेलामा होइन दाइ गजल लेखिरहनु पर्छ यार भन्छ। तपाईँहरू सबै हौसलाको लागि आइदिनु भएको छ, सबैप्रति नतमस्तक छु, सबैप्रति आभार छु। यो मञ्चभन्दा पछि गइसकेपछि यहाँहरूले कुनै हिचकिचाहट नमानी कार्यक्रम अवधिभर गरिएका कमी कमजोरीलाई मजैले शिष्ट भाषामा सुझाव सल्लाह दिनुहुनेछ भन्ने मनभरि विश्वास सङ्घाल्दै म अन्तिम चरणमा दुईवटा गजल वाचन गर्न चाहन्छु। ऋण तिर्न नसक्दा साहुले खेत पाको खाइदिन्छ, ऋण तिर्न नसक्दा साहुले खेत पाको खाइदिन्छ, ऋण तिर्न नसक्दा साहुले खेत पाखो खाइदिन्छ, त्यही बेला अल्सरले आमाको आन्द्रो खाइदिन्छ।
कडा हो यो।
ऋण तिर्न नसक्दा साहुले खेत पाखो खाइदिन्छ, त्यही बेला अल्सरले आमाको आन्द्रो खाइदिन्छ। उता लाग्यौ तिमी माया गर्ने मान्छे पाउन, उता लाग्यौ तिमी माया गर्ने मान्छे पाउन, उता लाग्यौ तिमी माया गर्ने मान्छे पाउन, यता तिम्रो सम्झनाले यो कलेजो खाइदिन्छ, यता तिम्रो सम्झनाले यो कलेजो खाइदिन्छ। यहाँ मान्छेको मासु पाइन्छ भनेर लेखियोस्,
क्या राम्रो, यहाँ मान्छेको मासु।
यहाँ मान्छेको मासु पाइन्छ भनेर लेखियोस्, यहाँ मान्छेको मासु पाइन्छ भनेर लेखियोस्, यहाँ मान्छेको मासु पाइन्छ भनेर लेखियोस्, होइन भने कमाउन गएको छोरो पो खाइदिन्छ।
यसरी फेरि बोलौँ, यसरी बोलौँ, यसरी फेरि बोलौँ।
यहाँ मान्छेको मासु पाइन्छ भनेर लेखियोस्, यहाँ मान्छेको मासु पाइन्छ भनेर लेखियोस्, होइन भने कमाउन गएको छोरो पो खाइदिन्छ।
क्या बात छ, क्या बात छ। जा सर,
यहाँ मान्छेको मासु पाइन्छ भनेर लेखियोस्, यहाँ मान्छेको मासु पाइन्छ भनेर लेखियोस्, होइन भने कमाउन गएको छोरो पो खाइदिन्छ।
राम्रो छ।
अन्तिम शेर। दुःख हेर्नेहरू पुगुन्, खुसी बुझ्नेहरू पुगुन्, दुःख हेर्नेहरू पुगुन्, खुसी बुझ्नेहरू पुगुन्, दुःख हेर्नेहरू पुगुन्, खुसी बुझ्नेहरू पुगुन्, जहाँ मेरा बाको थाप्लोले लाम्पाको खाइदिन्छ। दुःख हेर्नेहरू पुगुन्, खुसी बुझ्नेहरू पुगुन्, जहाँ मेरा बाको थाप्लोले लाम्पाको खाइदिन्छ।
राम्रो लाम्पाको खाइदिन्छ। राम्रो छ।
अब अन्तिम गजल।
10।
भनिदियो आफ्नो निजी विचार भनिदियो, भनिदियो आफ्नो निजी विचार भनिदियो, जिन्दगीलाई एक उपहार भनिदियो, भनिदियो आफ्नो निजी विचार भनिदियो, जिन्दगीलाई एक उपहार भनिदियो। बटुवाले सोध्यो गाउँको हुलिया,
हा हा हा, बटुवाले सोध्यो गाउँको हुलिया।
बटुवाले सोध्यो गाउँको हुलिया, बटुवाले सोध्यो गाउँको हुलिया, बटुवाले सोध्यो गाउँको हुलिया, उसले यही बाटो जान्छ बजार भनिदियो,
क्या बात वाह।
भनिदियो आफ्नो निजी विचार भनिदियो, जिन्दगीलाई।
बटुवाले सोध्यो गाउँको हुलिया।
बटुवाले सोध्यो गाउँको हुलिया, उसले यही बाटो जान्छ बजार भनिदियो। हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ, हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ, हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ, हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ। बाटोमा गधा देख्यो कि नमस्कार भनिदियो। हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ, हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ। बाटोमा गधा देख्यो कि नमस्कार भनिदियो। हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ, हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ, हामी शिष्टाचारमा कहिल्यै कम छैनौँ। बाटोमा गधा देख्यो कि नमस्कार भनिदियो। प्रेमिका बडो मुस्किलले सजिएर आइन्, प्रेमिका बडो मुस्किलले सजिएर आइन्, प्रेमिका बडो मुस्किलले सजिएर आइन्, प्रेमीले बेकारको श्रृङ्गार भनिदियो। प्रेमिका बडो मुस्किलले सजिएर आइन्, प्रेमिका बडो मुस्किलले सजिएर आइन्, प्रेमीले बेकारको श्रृङ्गार भनिदियो, भनिदियो आफ्नो निजी विचार भनिदियो, जिन्दगीलाई एक उपहार भनिदियो। धन्यवाद।
गजलै छैन, गजल छैन छ, छ गजल छ एउटा छ सानो ल गजल जाओस् एउटा जाओस्।
कुन जाओस्?
एउटा मात्र।
ल सबै साथीहरूले माखो मारेर भन्नुभएको छ, यो यहाँ छैन तैपनि म प्रयास गर्छु। खाना त खाएको हो मक्खन माखो मारेर, खाना त खाएको हो मक्खन माखो मारेर, शान्त भएन उसको मन माखो मारेर। खाना त खाएको हो मक्खन माखो मारेर, शान्त भएन उसको मन माखो मारेर। खाना त खाएको हो मक्खन माखो मारेर, शान्त भएन उसको मन माखो मारेर। जुरुक्क हात्ती उठाउने भीष्म सामु, जुरुक्क हात्ती उठाउने भीष्म सामु, जुरुक्क हात्ती उठाउने भीष्म सामु, फुर्ती लाउँछन् दुर्योधन माखो मारेर। जुरुक्क हात्ती उठाउने भीष्म सामु, फुर्ती लाउँछन् दुर्योधन माखो मारेर। मान्छे काटेर रिहा हुन्छन् कोही। क्षितिर राजा,
गाह्रो छ।
मान्छे काटेर रिहा हुन्छन् कोही, मान्छे काटेर रिहा हुन्छन् कोही, मान्छे काटेर रिहा हुन्छन् कोही, कोही जेल पर्छन् माखो मारेर। मान्छे काटेर रिहा हुन्छन् कोही, मान्छे काटेर रिहा हुन्छन् कोही, कोही जेल पर्छन् माखो मारेर। शान्त भएन उसको मन माखो मारेर, पठाएर हर्केलाई कुरुक्षेत्रमा, पठाएर हर्केलाई कुरुक्षेत्रमा, पठाएर हर्केलाई कुरुक्षेत्रमा, पठाएर हर्केलाई कुरुक्षेत्रमा, वीर कहलिएको छ गगन माखो मारेर। शान्त भएन उसको मन माखो मारेर, खान त खाएको हो मक्खन माखो मारेर। धन्यवाद।
क्षितिजलाई दुईटा गजल, यताबाट आउनुभन्दा पहिला यता बोलिहाल्नु, दुईटा दुईटा गजल।
धन्यवाद। अन्तिम चरणमा छु, केही कुरा बोल्छु। एकदमै उहाँसँग बस्न पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। हाम्रो विगततिर फर्किन्छ म थोरै, भनेको हामी सुर्खेतमा हुँदाखेरि सँगसँगै सहकार्य गऱ्यौँ, गजल लेख्यौँ। त्यतिखेर त्यहाँ म रेडियोमा गजलको कार्यक्रम पनि चलाउँथेँ अनि दिउँसो साथीभाइ जमघट हुने बस्ने हुन्थ्यो। अनि पछि बिस्तारै बिस्तारै जिन्दगी मैले रेडियो छोडेँ, उहाँ रेडियोमा आबद्ध हुनुभयो, अहिले रेडियो नेपालमा हुनुहुन्छ। र उहाँलाई खासमा हामी पहिले फोनमा चिनिएका हौँ।
फोनमा एकदम सुरुवाती चरणमा
हाम्रो लभ त्यसरी परे हो पहिले
फोनमा गजल सुन्ने सुनाउनेदेखि लिएर होइन, उहाँ एउटा प्रस्तोता, हामी त्यो माहौलमा त्यो फेसबुक पनि थिएन होइन, 64-62देखि सुरुवातमा हाम्रो जोडिएको एउटा कम्बिनेसन पुनः बाबु दाइले र यहाँहरूले जोडिदिनु भयो, हामी धेरै आभारी छौँ सबैप्रति।
त्यस्तो हुन्थ्यो एकदमै जोडिदिनु निकै राम्रो अवसर हो भन्ने लाग्छ। र यो बिचमा धेरै साथीहरूले चासो राख्नुभयो, कसो भयो के भयो भनेर सबैलाई धन्यवाद दिन्छु। कतिपय अवस्थामा चाहिँ यसो राख्दा कसो होला भनेर पनि सरसल्लाह दिने साथीहरू हुनुहुन्छ, सबैलाई सम्झिन चाहन्छु। हुकुमजी आउने कुरा थियो, बाटोको अलिकति अवस्था बिग्रियो भनेर आउनु भएन, उहाँले पनि धेरै चासो लिनुभयो। हुकुमजी पनि हाम्रो पुस्ता के अरे हाम्रो यो पुस्ताको चाहिँ बादशाह नै हो गजलमा, उहाँलाई पनि सम्झिन्छु यो मञ्चबाट। लगायत हाम्रो कैफियत वानमा सँगै थियौँ हामी विनिताजी,
यहाँ धेरै हुनुहुन्छ, विनितालाई देखेको थिएँ मैले, कैफियतको अरू को को हुनुहुन्छ जस्तो लाग्छ।
उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले पनि एकदमै के भयो कसो भयो भनेर भनिराख्नुभयो सङ्गीताजी।
सङ्गीताजी हुनुहुन्छ।
जे सबै साथीहरू यसो हुन पाउँदाखेरि चाहिँ खुसी लागेको छ। म गजलतिर जान्छु। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। आँखालाई पनि सागरभन्दा मामुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। आँखालाई सागरभन्दा मामुली हुने रहर छैन। छाउ गोठमा आमा मरेको देखेपछि, छाउ गोठमा आमा मरेको देखेपछि सानी छोरीलाई अब ठुली हुने रहर छैन। छाउ गोठमा आमालाई मरेको देखेपछि, छाउ गोठमा आमालाई मरेको देखेपछि सानी छोरीलाई अब ठुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ, अन्जुली हुने रहर छैन। बुद्धको पाउको धुलो बन्न मन्जुर छ मलाई, बुद्धको पाउको धुलो बन्न मन्जुर छ मलाई, बुद्धलाई नै फाँसी दिने सुली हुने रहर छैन।
बुद्धलाई नै फाँसी दिने सुली हुने रहर छैन। सागर भेटिनु नदीको अस्तित्व मेटिनु रहेछ।
सागर भेटिनु,
सागर भेटिनु नदीको अस्तित्व मेटिनु रहेछ। हिजो त्यसै भनिएछ बिजुली हुने रहर छैन। हिजो त्यसै भनिएछ बिजुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ अन्जुली हुने रहर छैन। अन्तिम शेरमा छु, बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बालाई भिखारी बनाएर बेहुली हुने रहर छैन। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बरु सम्पन्न बनाएर उनको छोरी बन्ने रहर छ। बालाई भिखारी बनाएर बेहुली हुने रहर छैन। आँसुलाई नदी हुनु छ अन्जुली हुने रहर छैन। आँखालाई पनि सागरभन्दा मामुली हुने रहर छैन। धन्यवाद। अन्तिम गजल। नदेखाउँ भन्दा भन्दै पनि आँसु आँखामा ल्याउनु पर्यो। नदेखाउँ भन्दा भन्दै आँसु आँखामा ल्याउनु पर्यो। जब कसैको विश्वास पनि पैसामा ल्याउनु पर्यो। नदेखाउँ भन्दा भन्दै आँसु आँखामा ल्याउनु पर्यो। जब कसैको विश्वास पनि पैसामा ल्याउनु पर्यो। म बेहुलो भएको हेर्ने प्रियाको रहर पुरा गर्न। म बेहुलो भएको हेर्ने प्रियाको रहर पुरा गर्न। म बेहुलो भएको हेर्ने प्रियाको रहर पुरा गर्न। घाटमा ल्याउँदा पनि मलाई घोडामा ल्याउनु पर्यो। घाटमा ल्याउँदा पनि मलाई घोडामा ल्याउनु पर्यो। मलाई बेहुलो भएको हेर्ने प्रियाको रहर पुरा गर्न घाटमा ल्याउन पनि मलाई घोडामा ल्याउनु पर्यो। छोराले एउटै माग राख्यो त्यही पनि पुर्याउन सकिन।
छोराले
छोराले एउटै माग राख्यो त्यही पनि पुर्याउन सकिन। छोराले एउटै माग राख्यो त्यही पनि पुर्याउन सकिन। ऊ भन्छ आकाशको जुन हत्केलामा ल्याउनु पर्यो। ऊ भन्छ आकाशको जुन हत्केलामा ल्याउनु पर्यो। पैसाको पछि लागेर कोही यतिसम्म एक्लो भएछ।
पैसाको पछि लागेर,
पैसाको पछि लागेर कोही यतिसम्म एक्लो भएछ। मरेपछि रोइदिने मान्छे पनि भाडामा ल्याउनु पर्यो।
राम्रो राम्रो शेर, राम्रो शेर,
पैसाको पछि लागेर कोही यतिसम्म एक्लो भएछ। पैसाको पछि लागेर कोही यतिसम्म एक्लो भएछ। मरेपछि रोइदिने मान्छे पनि भाडामा।
भाडामा ल्याउनु पर्यो।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। कार्यक्रम सकिएको छ। छैन गजलै छैन,
3
गजल छ, गजल छ यहाँ कतिवटा छ? एउटा छ, एउटा छ भने एउटा मात्र, एउटा मात्र, एउटा मात्र, एउटा होइन।
चक्लेट एउटा मान्छेहरूलाई ल के के बनाउँछौ सीमा मान्छेहरूलाई, के के बनाउँछौ सीमा मान्छेहरूलाई,
यहाँ एक एकवटा गजल भन्यो नि, अझ 20वटा गजल चाहिन्छ। यता मान्छे, यता ऊ, यता चरा, यहाँ बबाल हुन्छ। एक सेर जाओस्, गजल एउटा जाओस्।
के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई।
राम्रो
के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई। याद गर्छु मन्दिर छेउको भट्टी पसल, याद गर्छु मन्दिर छेउको भट्टी पसल, न एकादशी न पूर्णिमा मान्छेहरूलाई। याद गर्छु मन्दिर छेउको भट्टी पसल, याद गर्छु मन्दिर छेउको भट्टी पसल, न एकादशी न पूर्णिमा मान्छेहरूलाई।
ठिक हो, यो सेर ठिक छ, यो गजल छ, यो सेर राम्रो आएको
के के बनाउँछौ सीमा मान्छेहरूलाई, छिमेकी मर्यो भने मलामी गइदिनु पर्छ।
छ। छिमेकी मऱ्यो भने
छिमेकी मर्यो भने मलामी गइदिनु पर्छ, त्यति याद होला बढीमा मान्छेहरूलाई।
राम्रो।
त्यति याद होला बढीमा मान्छेहरूलाई। के के बनाउँछौ सीमा मान्छेहरूलाई। मान्छे हुन सिकाउनु छ अन्तिमसम्म, मान्छे हुन सिकाउनु छ अन्तिमसम्म, मान्छे हुन सिकाउनु छ अन्तिमसम्म यो मान्छेको जिन्दगीमा मान्छेहरूलाई। अन्तिम शेरमा छु। अन्तरिक्षमा पहिले कुकुर पठाएर के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई। अन्तरिक्षमा पहिले कुकुर पठाएर, पहिले कुकुर पठाएर अन्तरिक्षमा, अन्तरिक्षमा पहिले कुकुर पठाएर किन राखियो पृथ्वीमा मान्छेहरूलाई?
कार्यक्रम
अन्तरिक्षमा पहिले कुकुर पठाएर किन राखियो पृथ्वीमा मान्छेहरूलाई? के के बनाउँछौ सीमा मान्छेहरूलाई, मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई।
मान्छे बनाऊ कम्तीमा मान्छेहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अब प्रहलाद सुन्तलेज्यू, किताब कता छ त?